नमस्कार साथीहरू, म शिबु छेत्री। आज लामो समयपछि म यसरी फेसबुकमा लाइभ जोडिएको छु। फेसबुकमा मात्र नभइकन म यतिखेर टिकटकमा पनि लाइभ जोडिएको छु। विशेष गरी नागरिकता विहीन साथीहरूको लागि केही विशेष अपडेटहरू दिउँ भन्ने उद्देश्यले म लाइभ जोडिएको हो। मैले पूर्व जानकारी गराएको थिएँ, 8 बजे लाइभ जोडिन्छु भनेको थिएँ, तर अलिकति व्यस्तताको कारण केही समय 10-15 मिनट ढिलो भएको छ, त्यसको लागि म माफी चाहन्छु। मैले आज चाहिँ नागरिकतासँग सम्बन्धित केही अपडेटहरू दिनको लागि सर्वाधिक चासोको विषय, विशेष गरी नागरिकता विधेयक राष्ट्रिय सभाबाट कहिले पारित हुन्छ। अस्ति भर्खरै असारको 14-15 गते चाहिँ प्रतिनिधि सभाबाट पारित भयो, त्योभन्दा अगाडि राज्य व्यवस्था समितिबाट पारित भयो र अब राष्ट्रिय सभाबाट पारित हुनुपर्छ। त्यसपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएपछि चाहिँ त्यो कार्यान्वयनको पाटोमा जान्छ। त्यसैले गर्दा यो प्रश्न राष्ट्रिय सभाबाट नागरिकता विधेयक कहिले पारित हुन्छ भन्ने कसलाई थाहा हुन्छ भन्ने कुरा सबैभन्दा ठुलो व्यक्ति राष्ट्रिय सभाको कोही हो भनेदेखि त्यो राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूलाई आज मैले दिउँसो फोन गरेर सम्माननीयज्यू, यो नागरिकता विधेयक राष्ट्रिय सभाबाट कहिले पारित हुन्छ भनेर प्रश्न गरेको थिएँ। मैले उहाँसँग मेरो करिब 2 मिनट 14 सेकेन्ड फोन वार्ता भयो। त्यसमा मलाई उहाँले सबै कुरा सरसर्ती बताउनु भएको थियो। म दुईटा मोबाइलबाट लाइभ छु, एउटामा टिकटकमा, अर्को फेसबुकमा। मसँग उहाँसँग गरेको संवादको केही रेकर्डको अंश पनि थियो, त्यो मैले आज यो उसमा प्ले गर्न सकिनँ, तर म पछि यो लाइभ सकेपछि मैले टिकटकतिर र रिल्सतिर र सर्ट्सतिर युट्युबमा म त्यो हालिदिनेछु, तपाईँहरूलाई त्यो रेफरेन्स अथवा एउटा प्रुफ जस्तो पनि हुनेछ। मेरो अनुरोध छ साथीहरू, यो लाइभलाई सेयर गरिदिनु होला, ताकि को कसले नागरिकता पाउने हो, अब कस्ता पीडितहरूले पाउने हो, आमाको नामबाट नागरिकता कसरी लिन सकिन्छ यो विधेयक पारित भएपछि भन्ने कुराहरू, अनि यो विधेयकमा के के समेटियो भन्ने कुराहरू मैले नागरिकता दोस्रो संशोधन विधेयक नै यहाँ लिएर तपाईँहरूलाई आज यो डिटेलमा भन्नेवाला छु। धेरै लामो समय त म लिन्न, बरु अलिकति छिटो बोल्छु, तर कृपया गरी यो लाइभलाई सेयर गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। मेरो साउन्ड कस्तो आएको छ कि छैन कृपया कसैले कमेन्ट गरिदिनु होला। म बोलेको बुझ्नु भएको छ कि छैन, साउन्ड ठिक छ कि छैन कमेन्ट गरिदिनु होला। र तपाईँ पीडित हुनुहुन्छ, तपाईँको कुरा राख्न चाहनुहुन्छ, तपाईँको समस्या राख्न चाहनुहुन्छ, प्रत्यक्ष रूपमा कुरा गर्न चाहनुहुन्छ भने पनि म अन्तिममा फेसबुक लाइभ इन गरिसकेपछि टिकटकमा केही बेर बस्नेछु र टिकटकमा तपाईँहरू कुरा गर्न आउन सक्नुहुनेछ। अन्तिममा, अहिले होइन, तपाईँहरूले कमेन्टमा आफ्नो कुरा राख्न पनि सक्नुहुन्छ, म अवश्य पनि हेर्नेछु। धेरैजनाको मेसेजहरू पनि मैले हेरिरहेको छु। साउन्ड ठिक छ भन्नुभएको छ, राम्रो छ भन्नुभएको छ, thank you so much. Logout Samir, Sophia Khatri Chhetri, Deepak Poudar, Munna Gupta, thank you so much तपाईँहरूलाई। मसँग यहाँ विधेयक धेरै छैन, जम्मा 3 पेज छ। म मुख्य कुराहरू मात्र यो भन्नेछु। त्योसँगै राष्ट्रिय सभाबाट कहिले पारित हुन्छ, अब हामीले गर्नुपर्ने कुरा के छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई सरसर्ती भन्नेछु। सायद म लाइभ जोइन गरेको 2 मिनट भइसक्यो। कृपया नागरिकता विहीनहरूको जति पनि ग्रुपहरू छ, हाम्रो chat group, group for citizenship नेपालदेखि लिएर नागरिकता विहीनहरूको ग्रुपमा यो फेसबुकको लाइभ चाहिँ सेयर गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। टिकटकतिर पनि साथीहरू जोडिरहनु भएको छ, राम्रो छ साउन्ड भन्नुभएको छ, thank you so much. म धेरै लामो समयपछि लाइभ जोडिएको है, चाहे त्यो टिकटकमा होस् चाहे फेसबुकमा होस्, कुनै विषयवस्तु र केही चिज विशेष नभएसम्म म लाइभ जोड्दिनँ। आज पनि जोडिन्न, आफ्नो व्यस्तताको कारणले पनि। आज पनि साथीहरू धेरैको प्रश्न, म केही हप्ता धेरै नै बिजी भएँ, धेरैले एउटै प्रश्न गरेर मेरो टिकटकको मेसेज यति धेरै मेसेज रिक्वेस्टले भरिएको छ, मेसेन्जरको पनि, त्यस कारणले गर्दाखेरि एकमुष्ट सम्बोधन गर्नको लागि यो लाइभ जोडिएको। अब फेरि लाइभ सकिने बित्तिकै के भन्नुहुन्छ, राष्ट्रिय सभाबाट कहिले पारित हुन्छ भनेर मेसेज गर्नुहुन्छ। कृपया त्यस्तो चाहिँ नगरिदिनु होला। यति धेरै चिज म यहाँ बोलेर भन्दैछु, कृपया यही हेरिदिनु होला, यही सुनिदिनु होला। एउटा एउटालाई भन्न गाह्रो भएको कारणले गर्दा नै यो सोसियल मिडियाको प्लेटफर्मलाई चाहिँ प्रयोग गरेर सबैको लागि एकमुष्ट जवाब दिनको लागि म यो सामाजिक सञ्जाललाई एकदम अप्टिमाइजेसन, एकदम फुल युटिलाइजेसन चाहिँ गर्दैछु। ठिक छ, म विषयवस्तुमा जान चाहन्छु। पहिला सुरु तपाईँहरूलाई के सम्झाउँछु भन्दा यो नागरिकता विधेयक अथवा यो फेरि संशोधन गर्नको लागि किन आयो अथवा कसको कारणले आयो, अलिकति म तपाईँहरूलाई यो ब्याकग्राउन्डको विषयमा सुनाउँछु। पोहोरको वैशाखमा तपाईँहरू कतिजनालाई याद छ, मैले चितवनमा त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो तत्कालीन राजसभाका सभापति रवि लामिछानेज्यू, उहाँलाई चितवनको उद्योग वाणिज्य सङ्घको भवनमा भेटेर त्यतिखेर 5 जना पीडित नै लगेर भेटेको थिएँ। अनि उहाँहरू कार्यविधिको कुरा गर्नुभएको थियो, कार्यविधि ल्याउँछौँ भन्नुभएको थियो। अहिले मात्र होइन, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरिदेखि कार्यविधिको कुरा थियो। तर मैले कार्यविधिमा सबै कुरा समेटिन्न भनेर तत्कालीन गृहमन्त्री रवि लामिछानेज्यूलाई मैले नारायणघाटमा भेट्दाखेरि के भनेको थिएँ भन्दा यो कार्यविधिले सबै कुरा समेटिनेवाला छैन, त्यसैले तपाईँहरूले एकपटक विधेयक नै संशोधन गरेर विधेयकमा नै आमाको नामबाट नागरिकता लिने सबै कुराहरू समेटेर ल्याउनु होला भनेर मैले भनेको थिएँ। त्यति बेला नै मेरो कन्सेप्ट के थियो भन्दा विधेयक नै ल्याउनुपर्छ भन्ने थियो र त्यो कुरा अहिले आएर अहिलेको सरकारले, अहिलेको गृहमन्त्रीज्यूले चाहिँ त्यो कुरालाई कन्टिन्यू गरेर विधेयक नै संशोधन गरेर ल्याइदिनु भयो। राज्य व्यवस्था समितिमा छलफल भयो, राज्य व्यवस्था समितिबाट सर्वसम्मतले पारित भयो। पारित गर्ने सबै मान्यहरूलाई म ग्रुप फर सिटिजनसिप नेपालको तर्फबाट, व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु र प्रतिनिधि सभाबाट पनि अस्ति पारित भएको छ, दुईजना बाहेक सबैले सर्वसम्मत रूपमै पारित भएको छ। Thank you so much सम्पूर्णमा नागरिकता विधेयक पारित गर्ने मान्यज्यूहरूमा। अब राष्ट्रिय सभाबाट कहिले पारित हुन्छ प्रश्न त त्यहाँ छ। मैले नारायण प्रसाद दाहाल जो सम्माननीय राष्ट्रसभाका अध्यक्ष हुनुहुन्छ उहाँसँग गरेको कुरा भन्नुभन्दा अगाडि एकचोटि सरसर्ती यो पढेर सुनाउँ कि जस्तो लागिरहेछ। अब के के चिज थपियो भनेर धेरै छैन, म 2-3 मिनटमा सक्छु होला। तपाईँहरूको अनुमतिले म यो पढ्न चाहन्छु, किन भन्दा धेरैलाई अझै पनि कन्फ्युजन छ कसले नागरिकता पाउने हो कसले नपाउने हो भन्ने विषयमा। त्यसैले म समराइज गर्छु पछि, तर त्योभन्दा अगाडि विधेयक नै तपाईँहरूलाई यो चाहिँ वेबसाइटमा छ है, तपाईँहरूले आफै खोजेर पनि पढ्न सक्नुहुन्छ। राष्ट्रिय सभा प्रतिनिधि राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाको सबैभन्दा महत्त्वपूर्ण समिति हो। त्यो समितिबाट उसमा के अरे प्रतिनिधि सभामा आउँदै गर्दाखेरि त्यसमा नेपाली पत्रमा प्रतिनिधि सभाका राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाज्यूले गर्नुभएको साइनमा नै के एउटा कुरा प्रष्ट उल्लेख थियो भन्दा त्यो वेबसाइटमा पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो मेजर प्रब्लम जे थियो 60-70% प्रब्लम, जसको आमाको नागरिकता छ तर बाउको नागरिकता छैन, बाउ हुनुहुन्छ या हुनुहुन्न दुइटै केस, र बाउको नाम सन्तानको अथवा पीडितको जन्मदर्तामा छ अथवा सर्टिफिकेटमा छ अथवा बाउको मृत्युदर्ता छ अथवा बाउ देखियो, बाउको पहिचान नहुने, बाउको नाम निशानै नहुनेको लागि त त्यो व्यवस्था पहिला नै थियो, बाउको पहिचान हुन नसकेको भनेर उहाँहरूले लिनुभएको थियो। तर अबको लागि सबभन्दा बढी फ्लेक्सिबल कसैको लागि भएको हो भनेदेखि, सबभन्दा सहज कसैको लागि नागरिकता भएको हो भनेदेखि जसको चाहिँ आमाको मात्रै नागरिकता छ तर आमाको नागरिकतामा बाउको नाम छ, बच्चाको सर्टिफिकेट अथवा जन्मदर्तामा बाउको नाम छ तर बाउको नागरिकता छैन, बाउ हुनुहुन्छ या हुनुहुन्न, बाउको मृत्यु भइसक्यो अथवा बाउ जीवितै हुनुहुन्छ तर नागरिकता छैन भने पनि ती सन्तानहरूले चाहिँ अब नागरिकता पाउनुहुन्छ। यो विधेयकको सबभन्दा ठुलो एचिभमेन्ट अथवा सबभन्दा ठुलो उपलब्धि त्यही नै हो कि आमाको नागरिकता भएपछि बच्चाले सहज रूपमा नागरिकता पाउने। यति भनिसकेपछि म यो सरर एकचोटि भन्नतर्फ जान्छु। अब यो प्रस्तावना संक्षिप्त नाम भनेर, संक्षिप्त नाम र प्रारम्भ भनेर नेपाल नागरिकता दोस्रो संशोधन 2081 रहेको भनेर 2 नम्बरमा लेखिएको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। यो चिज चाहिँ म किन पढिरहेको छु भन्दाखेरि जब तपाईँहरूको राष्ट्रिय सभाबाट पारित हुन्छ यो विधेयक र राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ त्यसको भोलिपल्टैबाट यो चाहिँ लागू हुन्छ है। राजपत्रमा प्रकाशित भएपछि यो लागू, किनभने विधेयकमै ऐनमै लेखेको छ कि यो ऐन तुरुन्त प्रारम्भ हुनेछ भनेर है। यसको लागि कुनै पत्राचार गृह मन्त्रालयले लेटर लेख्न पर्ने यो त्यो केही पनि पर्दैन। राष्ट्रिय सभाबाट पारित भइसकेपछि राष्ट्रपतिज्यूलाई प्रमाणीकरण गर्ने 15 दिनको टाइम हुन्छ, उहाँले प्रमाणीकरण गर्नुभएपछि राजपत्रमा प्रकाशित हुन्छ, प्रकाशित भएकै भोलिपल्टदेखि चाहिँ यो लागू हुन्छ। नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा संशोधन भनेर यहाँ लेखिएको छ। मूल ऐनमा भनिएको कुरा भनेर तलपट्टि लेखिएको छ। मूल ऐनको उपदफा 4 मा जुनसुकै कुरा लेखिए तापनि बाबु वा आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नेपाली प्राप्त गर्नु अगावै मृत्यु भएको वा बुवाले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेकोमा आमा सम्पर्कविहीन रहेको व्यक्तिको हकमा दफा 5 को उपदफा क बमोजिम हुनेछ। अर्थात् बुझ्नुपर्ने कुरा यहाँ छ है, जन्मको आधारमा नागरिकता भएकोहरूलाई बाउको मात्र नागरिकता हुने, आमाको नागरिकता नहुने सन्तानलाई नागरिकता दिएको थिएन र आमाको मात्र जन्मको आधारमा नागरिकता हुने तर बाउको जन्मको आधारमा नागरिकता नहुने अथवा बाउको नागरिकतै नहुने, आमा वा बुवाको एकजनाको, सुन्नुहोस् है यहाँनिर, आमा वा बुवाको एकजनाको जन्मको आधारमा नागरिकता हुने सन्तानलाई नागरिकता दिएको थिएन। किन दिएको थिएन भन्दा संविधानले नै के भनेको थियो भन्दाखेरि आमा वा बुवा दुवै नेपाली नागरिक रहेछन् भने जन्मको आधार अनुसार वंशजको नागरिकता दिनु सन्तानलाई भनेर लेखेको थियो। यो संशोधन, यो ऐनले चाहिँ के भन्थ्यो भन्दा आमाको मात्र जन्मको आधारमा नागरिकता छ भने पनि वा बाउको मात्र नेपाली जन्मको आधारमा नागरिकता छ, दुईजना मध्ये एकको छ भने अड्क्या थियो, त्यो अड्केको बाधा अड्काउ फुकाउ गरिदियो। अब चाहिँ आमाको मात्र जन्मको आधारमा नागरिकता भए पनि सन्तानले नागरिकता पाउँछ, बाउको मात्र जन्मको आधारमा नागरिकता भए पनि सन्तानले नागरिकता पाउँछ। यो एउटा भयो। यस्तो जम्मा 7वटा छ, म बुझाइहाल्छु तपाईँहरूलाई। उपदफा 5 मा देखाए बमोजिम 5 क थपिएको छ। कुनै व्यक्तिको जन्मदर्ता अथवा शैक्षिक योग्यताको प्रमाणपत्र वा कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानिनेछ र निज उपदफा 5 बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। मैले अघि सुरुमा भनेको कुरा फेरि यहाँनिर आयो, तपाईहरुले बुझ्नुभयो होला मेरो विचारमा। धेरैजना पीडित नहुनु भएको अलिकति शैक्षिक बौद्धिक व्यक्तित्वहरूले पनि फेसबुक लाइभ हेरिदिइरहनु भएको छ, thank you so much भन्न चाहन्छु म। र पीडित साथीहरू तपाईँहरू कुन जिल्लाको हुनुहुन्छ एकपल्ट कमेन्ट पनि गर्नुहोला, धेरैलाई त म चिन्छु पनि। यो दुईमा के भन्यो भन्दाखेरि कुनै व्यक्तिको जन्मदर्ता वा शैक्षिक प्रमाणपत्रमा वा कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको। ल हेर्नु है, बाबुको नाम जन्मदर्ता सर्टिफिकेटमा अथवा केही अरू प्रमाणपत्रहरूमा छ तर बाउ छैन, बाउ छैन भने आमाले बाउ नभएको भनेर पहिचान नभएको भनेर सो घोषणा गरेको आधारमा चाहिँ बाउ नभए पनि आमाको नागरिकता हुँदा र बाउको नाम अरू अरू ठाउँमा उल्लेख हुँदा पनि उनले वंशजको आधारमा नागरिकता पाउँछ, यो कुरा हो। तिनमा उपदफा 3 को खण्ड गमा रहेको निजले भन्ने शब्दको सट्टा निज र निजको आमाले भन्ने शब्द राखी सो खण्डमा देहाय प्रतिबन्धात्मक वाक्यांश थपिएको छ। तर निवेदन दिँदा बखत त्यस्तो व्यक्तिको आमाको मृत्यु भइसकेको वा होस ठेगाना नरहेको अवस्थामा सोको प्रमाणसहित निवेदकले सो घोषणा संलग्न गर्नुपर्नेछ। आमा पनि नभएको अवस्थामा के गर्ने भन्ने विषयमा पनि यहाँनिर स्पष्ट गरिदियो। कसैको त आमा मरिसकेको हुन्छ, बितिसकेको हुन्छ, आमा नहुन सक्नुहुन्छ, उहाँहरूले निजले स्वयं निवेदकले नै सो घोषणा गर्ने भन्ने कुरा छ। अनि 2 नम्बरमा यहाँनिर के लेखेको छ भन्दाखेरि क बमोजिम 5 क दफा 3 को उपदफा 4 क बमोजिम व्यक्तिले सो बमोजिम सो घोषणा गरेमा तोकिए बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। नेपालको नागरिक आमाबाट जन्म भई विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको वा बाबुको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम सो घोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्नेछ। ल यहाँनिर धेरैलाई चिन्ता छ के, धेरैजनालाई के चिन्ता छ भन्दाखेरि ए अब विदेशीका सन्तानले नेपाली नागरिकता लिने भयो ह्यान त्यान भनेर कमेन्ट गरिरहेको देख्छु। उहाँहरूको लागि पनि यो लाइभ आज विशेष हुनेछ। एउटा कुरा के स्पष्ट छ भनेदेखि जसको बाउ विदेशी हो, जसले सन्तान विदेशबाट जन्माएर ल्याउँदैछ अथवा जो चाहिँ नेपालको नेपाली श्रीमानको अथवा नेपाली बाउको सन्तान होइन, उसले वंशजको नागरिकता पाउँदैन। ऊ त्यो सन्तानले पाउने नागरिकता भनेको अङ्गीकृत हो। त्यो पनि कुन कन्टेक्स्टमा भन्दाखेरि उसले विदेशको नागरिकता लिएको छैन, विदेशको राजधानी लिएको छैन भने मात्र नेपालको राजधानी नेपालको सो घोषणा गरे बमोजिम नेपालको अङ्गीकृत नागरिकता पाउँछ। अङ्गीकृत नागरिकता भनेको पहिलो दर्जाको नागरिकता होइन, दोस्रो तेस्रो दर्जाको नागरिकता हो। उसमा यसले सम्पूर्ण राजनीतिक अधिकार अथवा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख हुने अधिकारहरू उसले नपाउन सक्छ, पाउँदैन। त्यो कारणले गर्दाखेरि अब जसले चाहिँ वंशजको नागरिकता लियो, मेरो बाउ छैन नेपाली हो भनेर सो घोषणा गरेर लियो भने पनि भोलिको दिनमा थाहा भएको खण्डमा कारबाहीसहित उसको नागरिकता वंशजको नागरिकता अङ्गीकृत नागरिकतामा चेन्ज हुने व्यवस्था पनि राखिएको छ। 4 नम्बरमा यहाँनिर मूल ऐन दफा कमा संशोधन भनेर लेखिएको छ। दफा 3 को दफा 5, दफा 3 को उपदफा 5 बमोजिम दिइने नेपाली नागरिकता प्रमाणपत्र कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख हुनुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी दिनुपर्नेछ। हेर्नु है, यहाँनिर अर्को कुरा के थपिदियो भन्दाखेरि बाउको नाम थर, अब मलाई बाउले जिन्दगीभर हेरेन, बच्चा हुँदाखेरि सानोमा चाहिँ आमाको गर्भमा राखेर गयो, बाउले जिन्दगीभर कहिले पनि हेरेन, फर्केर आएन, बाउले इन्भेस्ट गरेन, बाउले पढाएन, बाउले वास्ता गरेन भने त्यो सन्तानलाई एउटा के हुन्छ भन्दाखेरि भित्रबाट मैले बाउको नाम किन राख्ने, किन मेरो चाहिँ नागरिकतामा बाउको नाम झुन्डाउने, मलाई बाउले केही मलाई माया प्रेम नै देखाएन भने मैले बाउको नाम थर किन राख्ने भन्नेहरूलाई प्रमाणपत्रमा बाउको नाम थर उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकता प्रमाणपत्रमा बाबुको नाम, थर तथा ठेगाना उल्लेख हुनुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी काटा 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 एक्स एक्स एक्स। त्यसपछि 5मा म पढ्नेछु, यस ऐनमा अन्यथा निवेदन दिन सक्ने लेखिएको बाहेक कुनै अधिकारीले ऐन बमोजिम दिएको आदेश वा गरेको निर्णयबाट मर्का पर्ने व्यक्तिले त्यस्तो आदेश भएको मितिले 45 दिनभित्र गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिन सक्नेछ। उपदफा 1मा 1 बमोजिम निवेदन प्राप्त गरे भएमा आदेश दिने वा निर्णय गर्ने अधिकारीसँग प्रतिवेदन लिई सोही प्रतिवेदन समेतको विचार गरी गृह मन्त्रालयको सचिवले आफ्नो निर्णय वा आदेश दिन सक्नेछ र निजले गरेको निर्णयमा आदेश अन्तिम आदेश हुनेछ। यो कुराहरू तपाईहरुलाई खासै चाहिएन। मैले ठ्याक्क यहाँ कस्तो कस्तो पीडितले पाउँछ भन्ने विषयमा चाहिँ भन्न खोजेको। यी कुराहरू चाहिँ अब यहाँ नाबालक परिचय पत्रका कुराहरू छ। यी कुराहरू चाहिँ तपाईहरुले विधेयकमा डाउनलोड गरेर पढ्न सक्नुहुन्छ।
म यो कुराहरू म पनि प्रोभाइड गरौँला। यी कुराहरू भनिसकेपछि अङ्गीकृत नागरिकताको हकमा पनि अब जिल्लाबाट दिने कुरा छ। त्यो के भन्छ अरे, पहिला चाहिँ गृह मन्त्रालयले अधिकार राखेको थियो पहिलाको ऐन अनुसार, अब चाहिँ जिल्लाबाट सिडिओले पनि दिने व्यवस्था गर्नको लागि सायद यो कुरा विधेयकमा डाइरेक्ट इन्क्लुड भएन भने पनि कार्यविधिमा अथवा नियमावलीमा समेटिने हुनसक्छ। यो विषयमा म पनि विस्तृत रूपमा बुझेर म तपाईँहरूलाई पछि फेरि त्यसको जानकारी गराउनेछु। अब लागौँ यो विधेयक राष्ट्रिय सभाबाट कहिले पारित हुन्छ। मैले ठ्याक्कै यही क्वेसन राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूलाई आज फोन गरेर सोधेको थिएँ। उहाँले के भन्नुभयो भन्दा, सिधा एन्सर उहाँले भन्नुभएको के हो भन्दा अझै लाग्छ 15-20 दिन, 10-15 दिनमा लाग्छ, पारित हुन्छ, यो ढिलो हुँदैन भनेर भन्नुभयो। र त्यसपछि यो किन होला यति टाइम लाग्ने भन्ने विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दा हामी समितिमा पठाउँछौँ, समितिमा पठाइसकेपछि अनि त्यहाँ छलफल हुन्छ, छलफल भएर आएपछि अनि बल्ल चाहिँ यो पारित हुने हो भन्नुभयो। अनि मैले प्रश्न गरेँ उहाँलाई, यो त समितिमा दफादार छलफल भइसकेपछि आएर बल्ल पारित हुने भन्नुभयो। अनि मैले त्यसपछि उहाँलाई के भने भन्दा यो त अलरेडी प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफादार छलफल भएर नै सर्वसम्मतले पारित भएर आएको होइन र भनेर भने मैले प्रश्न गरेँ। हो, तर यहाँ पनि छलफल हुनुपर्छ, यहाँ पनि छलफल हुन्छ, छोटो समय छलफल हुन्छ र हामी चाँडै नै गर्छौँ भन्नुभयो। त्यसपछि 10-15 दिनमा पारित हुन्छ होइन त, पीडितहरूले नागरिकता पाउँछन् होइन त चाँडै भन्दाखेरि 10-15 दिनसम्म 20 दिनसम्म संसद चलिरह्यो, राष्ट्रिय सभा चलिरह्यो भने पारित हुन्छ भन्नुभयो। अनि यो बिचमा राष्ट्रिय सभा बन्द हुन सक्ने सम्भावना नि छ र भनेर नि सोधेँ मैले उहाँले, त्यो पनि कतै कतै छ हुनसक्छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। अर्थात् हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा, मलाई यहाँ टिकटकमा गिफ्ट दिइरहनु भएको छ, टोपी लगाइदिरहनु भएको छ, thank you so much. मैले त्यो प्रश्न गरेँ उहाँलाई, किन भन्दा अझै हामीसँग दुईवटा तिनवटा विधेयक छ, राष्ट्र ऋण उठाउनु पर्ने विधेयक लगायत बजेट पास गर्नुपर्ने कुरा छ, सायद आज बजेट पास भयो कि, यी कुराहरू छ। यी कुराहरू गर्नलाई अझै 2-4 दिन 5-10 दिन लाग्छ। यी कुराहरू गरिसकेपछि बल्ल नागरिकता विधेयकको पालो आउने हो, छलफल भइसकेपछि भन्ने कुरा गर्नुभयो। र एउटा डर चाहिँ उहाँले कता कता के देखाउनु भयो भन्दा यो 10-15 दिन 20 दिनसम्म राष्ट्रिय सभा चलेन भने यो अहिलेको अधिवेशनमा पारित नहुन पनि सक्ने अवस्था चाहिँ उहाँले त्यो सिनारियो चाहिँ बोल्दाखेरि क्रिएट चाहिँ गर्नुभयो। अर्थात् मैले रिक्वेस्ट गरेँ उहाँलाई, होइन पीडितहरूको त बिजोक हुन्छ, यही अधिवेशनमा जसरी हुन्छ पारित गरिदिनु होला सम्मान्यज्यू भनेर मैले उहाँलाई अनुरोध चाहिँ मेरो तर्फबाट, ग्रुप फर सिटिजनसिप नेपालको तर्फबाट मैले उहाँलाई गरेँ। त्यो कुरा उहाँले चाहिँ सही तरिकाले लिनुभएको छ भन्ने म विश्वास गर्छु। अर्को कुरा बुझ्नै पर्ने कुरा के छ भन्दा पीडित साथीहरूले, मलाई लाग्छ राष्ट्रिय सभामा यो अड्किन्न जस्तो लाग्छ, किन भन्दा राष्ट्रिय सभामा मेजोरिटी छ, अब माओवादीको नि मेजोरिटी छ, उहाँहरू पनि यो नागरिकता विधेयकमा पोजिटिभ नै हुनुहुन्छ। त्यस कारणले गर्दा आमाको नामबाट नागरिकता लिनुपर्ने कुरा, दिनुपर्ने कुराहरू बच्चाहरू अथवा पीडितहरू पीडित छन् भन्ने कुरा बुझेर उहाँहरूले चाँडो गर्नुहुन्छ भन्ने मेरो चाहिँ धारणा हो। अब हामी जतिजना पीडित साथीहरू यहाँ 44-45 जनाले, यहाँ 50 जनाले फेसबुकमा हेरिरहनु भएको छ, 40-50 जनाले टिकटकमा हेरिरहनु भएको छ, साथीहरूलाई मेरो एउटै रिक्वेस्ट के छ भन्दा तपाईँहरू सबैले एउटा अन्तिम पटक दुःख चाहिँ के गर्नुहोस् भन्दा राष्ट्रिय सभामा त्यस्तै 50-55 जना सांसद हुनुहुन्छ, धेरै हुनुहुन्न, धेरै भयो 59 जना हो म्याक्सिमम् सङ्ख्या नै। 59 जना मध्ये तपाईँहरूले माओवादी, काङ्ग्रेस, एमाले, रासोपाको हुनुहुन्न र जसपा, केसपा, तराई, मधेस केन्द्रित सांसदहरूलाई नम्बर सोसियल मिडियामा के अरे वेबसाइटमा छ, नभए म प्रोभाइड गरौँला ग्रुपमा, एकपटक फोन मेसेज गरेर राष्ट्रिय सभाका मान्यज्यूहरूलाई नागरिकता विधेयक यही अधिवेशनमा तत्काल नै एक हप्ताभित्र पारित गरिदिनु होला, हामी त पीडित भयो भनेर एकपटक रिक्वेस्ट चाहिँ गर्नुहोस्। यो चाहिँ गर्नै पर्छ, म पनि गर्छु। मैले चाहिँ राष्ट्रिय सभाका अध्यक्षज्यू सम्माननीय नारायण प्रसाद दाहालज्यूलाई नै भेटेर रिक्वेस्ट गर्ने सोचमा छु। सम्भव भयो भने म अर्को हप्ता काठमाडौँ गएर उहाँलाई भेट्न प्रयास गर्नेछु। सम्भव भयो भने। मैले फोनमा रिक्वेस्ट गर्ने कुरा त छँदै नै छ, उहाँको घर पनि यहीँ चितवनमा हो, म त्यसरी पनि उहाँसँग अलिकति नजिक छु भन्न चाहेँ। मेरो उहाँसँग व्यक्तिगत चिनजान पनि भएको कारणले गर्दाखेरि मैले गर्ने रिक्वेस्ट म गर्छु, तर साथीहरूले राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूलाई चाहिँ म गर्छु, त्यो चिन्ता तपाईँहरू नगर्नुहोस्। तपाईँहरूले पनि रिक्वेस्ट गर्नुहुन्छ ठिक छ, नगर्नुहोस् भन्न चाहिँ म सक्दिनँ, तर मान्यज्यूहरू जति हुनुहुन्छ मान्यज्यूहरूलाई चाहिँ 50-55 जना 60 जना मान्यज्यूहरूलाई चाहिँ एकपटक फोन मेसेज गरेर यही अधिवेशनमा पारित गरिदिनु, हाम्रो बिजोग भयो, हामी पीडित भयौँ, यो तत्काल पारित होस् र हाम्रो चाहिँ न्यायको लागि तपाईँहरूले ढोका खोलिदिनुहोस् भनेर एकपटक तपाईँहरूले रिक्वेस्ट चाहिँ गर्नुहोला। यति कुरा चाहिँ मैले तपाईँहरूलाई भनेँ। उहाँले मलाई 2 मिनट 14 सेकेन्ड कुरा भएकोमा केही अंश मसँग रेकर्डेड छ, म तपाईँहरूलाई त्यो फेसबुकमा अथवा चाहिँ टिकटकमा अथवा युट्युबमा सर्ट्समा हालिदिन्छु। अर्को कुरा, अब यो कहिले पाइन्छ, सिफारिस कहिले हुन्छ भन्ने कुराको धेरैजनाले चाहिँ मेसेज गरिरहनु भएको छ, मलाई धेरै मेसेज आइरहेको छ। तपाईँहरूले के कुरा बुझिदिनु पऱ्यो भन्दा यही कुराको त अपडेट मैले दिइरहेको छु, त्यो कहिले हुन्छ भन्ने कुरा पनि त आइहाल्छ नि भिडियो। म भिडियो हाल्छु, भन्छु, तपाईँहरूको लागि मैले यति धेरै चाहिँ प्रायोरिटी दिइरहेको छु। म आफै पनि हिजो त्यो बाटो भएर हिँड्नु पऱ्यो भनेर म आफूले महत्त्वपूर्ण समय निकालेर तपाईँहरूलाई यसरी समय दिएर त्यो प्रयास गरिरहेको छु। त्यो सोधिरहनै पर्दैन, तपाईँहरू आत्तिनु भएको छ मलाई थाहा छ, तर सबै कुरा हुँदाखेरि म तपाईँहरूलाई अपडेट दिन्छु, नआत्तिनु होला, चाँडै नै हुन्छ, अझै केही दिन लाग्छ, यता 15-20 दिन उता 15-20 दिन गरेर उस्तै पऱ्यो अझै 20-25 दिन एक महिना लाग्न सक्छ, अझै पनि नलागोस् भन्ने हो तर लाग्न सक्छ। हुने बेला सबै कुराको अपडेट आउँछ, नआत्तिनु होला, म तपाईँहरूलाई भन्ने छु। जोडिनु होला, युट्युबमा जोडिनु होला, विशेष गरी म आज युट्युबमा लाइभ छैन, यो भिडियो युट्युबमा पनि म हालौँला। फेसबुकमा जोडिनु होला, फेसबुक पेज र आइडी दुवैमा जोडिँदाखेरि तपाईँहरूलाई सहज हुन्छ। मेरो पेज पनि छ, पेजमा पनि मैले नागरिकता सम्बन्धी भिडियो हालेर आउँछु। टिकटकमा पनि जोडिनु होला, यो आइडीमा मैले टिकटकमा, अहिले म टिकटकमा लाइभ पनि छु, दुईतर्फ म लाइभ गइरहेको छु। Thank you so much. अब म अन्तिममा केही कुराहरू भनेर म छुटिन चाहन्छु। टिकटकबाट भने म छुटिन्न, केही साथीहरूसँग कुरा गर्न चाहन्छु, त्यसैले गर्दा फेसबुकको लाइभ टुङ्गाउनुभन्दा अगाडि यही नै कुराहरू भन्न चाहन्छु। मलाई धेरैजना साथीहरूले मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ। मेरो एउटै अनुरोध के छ तपाईँहरूलाई भन्दाखेरि, फेसबुकमा मेसेज गर्नुहुने, फोन गर्नुहुने, फोनमा फोन गर्नुहुने साथीहरूलाई, दाइ यो कहिले हुन्छ, दाइ यो के हो भन्ने साथीहरूलाई मेरो रिक्वेस्ट छ, मलाई त्यसरी इरिटेट नगर्नु होला प्लिज। म तपाईँहरूसँग हात जोड्छु। म एकमुष्ट भन्ने हो, केही अपडेट आयो भने म एकमुष्ट दिने हो। म कसैलाई पर्सनल्ली यस्तो हुँदैछ भनेर भन्न सक्दिनँ, किनभने मसँग तपाईँहरू विश्वास गर्नुहोस् या नगर्नुहोस्, 40,000 भन्दा बढी नागरिकताविहीनहरू प्रत्यक्ष रूपमा मसँग कनेक्टेड हुनुहुन्छ युट्युबमा, फेसबुकमा, टिकटकमा गरेर। त्यसैले एउटा एउटालाई मैले चाहिँ भन्न सक्दिनँ, करिब 7 लाख 8 लाख पीडितहरू हुनुहुन्छ, सबैलाई एउटा एउटालाई मैले मेसेज गर्न, एउटा एउटालाई फोन गर्न म सक्दिनँ। त्यसैले गर्दा नै मैले युट्युबबाट, फेसबुकबाट, टिकटकबाट यसरी एकमुष्ट तपाईँहरूलाई अपडेट दिइरहेको छु। यी चिजहरू हेरिदिनु होला। युट्युबमा हरेक केसहरूको प्रब्लम सल्भ भएको, अदालतमा मुद्दा लडेकोदेखि लिएर हरेक केसहरूको सल्भ भएको इन्टरभ्यू नै पीडितसँग लिएर भिडियोहरू हालेको छु, हेर्नु होला। त्यहाँबाट आइडियाहरू लिनु होला, कसरी जनप्रतिनिधिसँग कुरा गर्ने, वडा अध्यक्षसँग कसरी कुरा गर्ने, सिफारिस कसरी लिने, के गर्ने भन्ने सब कुराको एउटा एउटा भिडियो टिकटकमा, फेसबुकमा, फेसबुक पेजमा है, यो फेसबुक आइडीमा होइन, पेजमादेखि लिएर युट्युबमा मैले हालेको छु। एकपटक हेर्नु होला, खोज्नु होला, खोज्नुपर्छ अलिकति होइन, पाइन्छ, भेटिन्छ, अलिकति आफूले पनि मेहनत गर्नुपर्छ। त्यसैले गर्दा एउटै कुरा फेरि एकछिनपछि मेसेज, यत्रो भने मैले एकछिनपछि मेसेज गर्नुहुन्छ गुटुङ टुङ लाएर, दाइ राष्ट्रिय सभाबाट कहिले पारित हुन्छ, त्यो गर्दाखेरि चाहिँ राम्रो हुँदैन। कृपया हेरिदिनु होला, राम्रोसँग फलो गरिदिनु होला, तपाईँहरूलाई चाहिने चिज तपाईँहरू आफूले खोज्नु होला। र कहीँ कतै तपाईँहरूको सबै डकुमेन्ट पुगेर तपाईँलाई अन्याय भएको महसुस हुन्छ भने चाहिँ मलाई मेसेज गर्नु होला। जुनसुकै जिल्लाबाट भए पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मैले गर्ने समन्वय, मैले गर्ने हेल्प गर्न म तयार छु। कुनै पनि सिडिओले, कुनै पनि वडा अध्यक्षले तपाईँको प्रमाणपत्र पुगेर ऐन कानुन नियमअनुसार दिनुपर्ने सिफारिस दिएन, दिनुपर्ने नागरिकता दिएन भने म जुनसुकै ठाउँमा पनि चितवनमा बसेर फोन घुमाउन चाहिँ म तयार छु। As a leader of victims of citizenship, नागरिकता विहीनहरूको संयोजक, ग्रुपको संयोजक भएको नाताले गर्दाखेरि कुनै पनि सिडिओसँग, गृह मन्त्रालयमा कुनै पनि सांसदसँग, गृहमन्त्रीसँग होस्, गृह सचिवज्यूसँग होस् या जोसुकैसँग, जुनसुकै तहको मान्छेसँग भए पनि नागरिकता विहीनहरूको समस्या उठाउन र पीडितहरूको समस्या समाधान गर्नको लागि चाहिँ म लागिरहेको छु, लागिरहन्छु। तपाईँहरूलाई सहयोग गर्नको लागि अहिले मिडिया मार्फत हेल्प गरिरहेको छु। म यो हप्ता पछि काठमाडौँ गयो भने फेरि पनि एकपटक राष्ट्रिय सभामा भेटेर चाहिँ उहाँलाई म रिक्वेस्ट गर्नेछु। तपाईँहरूले सबै सांसदहरूलाई, राष्ट्रिय सभाका सांसदहरूलाई, राष्ट्रिय सभाको है, प्रतिनिधि सभाको होइन, प्रतिनिधि सभाबाट त भइसक्यो, राष्ट्रिय सभाको सांसदहरूलाई फोन गरेर एकपटक रिक्वेस्ट गर्नुहोला। Thank you so much. Live जोडिनु भयो, युट्युबमा, टिकटकमा, फेसबुकमा पनि जोडिनु होला। God bless you. पीडित साथीहरूको सबैको नागरिकता बनोस्। नागरिकता विहीन नभए पनि धेरैजना बाहिरको साथीहरूले मलाई यहाँ फेसबुक लाइभ हेरिरहनु भएको छ, सरहरूले, मेरो आदरणीय व्यक्तित्वहरूले, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी ऋषि रमन खनाल दाईदेखि लिएर रामकृष्ण ओझा अङ्कल, त्यस्तै गरी हाम्रो सदन बराल सर, उहाँ धेरैजना हाम्रो सुजन सुवेदीजी पनि जोडिनु भएको छ। Thank you so much. म एकचोटि सर र कमेन्टहरू हेरेर पढेर तपाईँहरूको केही क्वेसन छ भने एन्सर गरेर म फेसबुक लाइभबाट छुटिन चाहन्छु र म अलिकति टाइम चाहिँ टिकटकमा दिन चाहन्छु है त। नमस्ते भन्नुभएको छ, नमस्ते सम्पूर्णमा एकमुष्ट। क्वेसन्सहरू केही छ भने म हेर्न चाहन्छु है, अरू कुराहरू चाहिँ मैले हेर्न भ्याइनँ। क्वेसन्सहरू केही भयो भने चाहिँ म तपाईँहरूलाई रिप्लाई गर्न ट्राई गर्नेछु। ल ठिक छ दाजु, मेरो बुवा मम्मीको छैन, दाई भाउजूको मात्र छ, मेरो बन्छ कि बन्दैन भन्नुभएको छ। विधेयकमा ठ्याक्कै यो कुरा खुलाएको छैन, यस्तो अवस्थामा कसरी अगाडि बढ्ने भन्ने कुरा युट्युबमा मेरो 13 मिनट 40 सेकेन्डको भिडियो छ, एकपटक आइडिया लिनु होला है त्यो हेरेर। ठिक छ। अब सायद श्वेता, हाम्रो श्वेता दिदीले के सोध्नु भएको थियो अघि, त्यो कमेन्ट मैले अघि सर्ट देखाएको थिएँ, अहिले कता गयो मैले भेटिनँ है। दिदीसँग पछि कुरा। जसको बुवाको छैन दाईवाला, बुवाको छैन दाईको छ भने एकपटक चाहिँ तपाईँहरूले जनप्रतिनिधिसँग प्रयास गर्नुहोला। बुवा र आमाको एकजनाको नभए चाहिँ अझै पनि समस्या छ कि दुईजनाकै पहिचान नभएको हो, अनाथ हो अथवा त्यस्तै हो प्रावधान भने चाहिँ छ एउटा प्रावधान चाहिँ, तर ठ्याक्कै बुवा आमा भएर पनि नागरिकता नहुनेहरूलाई चाहिँ अलिकति गाह्रो गाह्रै अवस्था छ। त्यही पनि मैले एउटा सोल्युसन चाहिँ तपाईँहरूलाई दिएको छु, एकपटक त्यो भिडियो हेर्नुहोला। ल ठिक छ, यति भनेपछि म तपाईँहरूलाई भाइ बुवा विदेशी बच्चाहरूको नागरिकताको बारेमा पनि भनिदिनु है भन्नुभएको छ। मैले भने उहाँहरूको जिल्लाबाट हुने कुरा छ, त्यो सहज हो। बाउ विदेशी भएको हकमा गृहमन्त्रीज्यूले नै बोल्नु भएको छ। मैले नागरिकता विधेयकले के के कुरा समेट्यो भनेर गृहमन्त्रीज्यूले नै बोल्नु भएको भिडियो पनि मैले युट्युबमा टिकटकमा राखिदिएको छु, कृपया हेर्नुहोला, त्यहाँबाट पनि आइडिया लिनुहोला है त। सायद यति नै होला। अर्को अधिवेशन भनेको के हो भन्नुभएको छ, ती कुराहरू तपाईँले राष्ट्रिय सभा हेर्दै गर्नु, आफै बुझि नै हाल्नुहुन्छ। हुन्छ, thank you so much. म अहिले फेसबुक लाइभबाट बिदा हुन चाहेँ। सम्पूर्णमा नमस्कार, धेरै धेरै धन्यवाद। म एकछिन टिकटकमा आएँ, कुरा गर्न चाहनुहुन्छ भने फेसबुक लाइभमा जोडिनु भएको साथीहरू टिकटकमा आउनुहोला। शिबु छेत्री 3 1 हान्नुभयो भने म टिकटकमा पनि लाइभ बसिरहेको छु। म यतापट्टि एकछिन समय दिन चाहन्छु। नमस्ते, शुभरात्रि, गड ब्लेस you all.